गाडी किन खोलेको त्यो?
जाऊ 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 जाऊ।
गाडी किन खोलेको के?
मलाई छोयो भने माथि।
गाडी ल सुन।
नयाँ कोही पनि आउनुहुन्छ त्यो तपाईँ सबैहरूले मेरो बिन्ती छ, आग्रह छ, किनकि नेपालको लागि, हाम्रो नेपाल र जनताको लागि काम गर्नुहोस् भनेर मेरो पनि आग्रह र अनुरोध छ।
नमस्कार, हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई धन्यवाद।
अहिले यो जेनजीले यहाँ विशेष विरोध सभा यहाँ धरना गरिराखेको बेलामा हजुर पनि यहाँ हामीले देख्यौँ। विशेष गरी हजुरको आगमन के को लागि?
म पनि यति हेर्नु आएको हिजो अस्तिदेखि म टिचिङ गर्दै बसेको, म चाहिँ एउटा टिचर हो, त्यही भएर मैले चाहिँ अहिलेसम्म यहाँ आउनु पाएन। अझ चाहिँ यसो हेर्नु आएको, किनकि हामी आम जनताले जेन्जीहरूलाई सपोर्ट गर्नुपर्छ त्यस्तो लाग्छ मेरो मनमा पनि। किनकि अब हाम्रो नेपालमा सुशासन र यो चाहिन्छ नि, हाम्रो यो विकास हुनुपर्छ नेपालमा, त्यो समृद्धि भएन जस्तो लाग्छ मैले, सुशासन चाहिँ भएन जस्तो, करप्सन धेरै भयो, भ्रष्टाचार धेरै भयो। त्यही भएर हाम्रो नेपाल चाहिँ त्यो हाम्रो नेपालमा एउटा पार्टीमा हाम्रो उद्योगहरू केही खोलेको छैन, उद्योगहरू बन्द भएछ, उद्योगहरू खोल्नुपर्छ। अनि अर्कोमा चाहिँ सुशासन भयो भने हाम्रो नेपाल चाहिँ अगाडि लाग्छ, त्यस्तो लाग्छ मैले चाहिँ। मेरो मनमा चाहिँ म चाहिँ एउटा आम जनता हो, म चाहिँ राजनीतिमा अहिलेसम्म गएको छैन, कसैको पार्टी पनि होइन। अब पुरानो मान्छेहरू सबै साटेर अब पार्टी नयाँ होस् पुरानो होस्, तर मान्छे चाहिँ नयाँ आउनुपर्छ त्यस्तो लाग्छ मैले चाहिँ। नयाँ विचार लिएर, नयाँ दृष्टिकोण लिएर, त्यस्तो नभए भने त्यो पुरानो मान्छे मात्र आयो भने त के गर्ला जस्तो मलाई लाग्दैन। मेरो त आशा र भरोसा केही छैन पुरानोमा। अब नयाँ मान्छेहरू आएर विकास गरौँ लाग्छ। म पनि एउटा नेपाली हुनाले म नेपाल आमालाई माया गर्छु, यो देशलाई माया गर्छु। हामी पनि नेपाली हो, नेपाली जनता हो। त्यही भएर नेपाल कसरी अब माथि अगाडि लानु त्यस्तो हाम्रो मनमा पनि सधैँ त्यस्तो लागेको छ। अब हामी गुम्बामा बसेको छौँ, तर गुम्बामा बसेर पनि हाम्रो नेपालको लागि माया छ, सबै समान हुन्छ। अब यस्तो बाहुन छेत्री, गुरुङ, राई, लिम्बू, मगर यस्तो विवेक नगरेर हामी सबै सँगै यसो मिलेर नेपाल चाहिँ अगाडि लानु सक्यो भने कति राम्रो होला। त्यस्तो मेरो कल्पना पनि त्यो हो, आशा पनि त्यो हो। अब नयाँ आउने पुस्ताको हाम्रो जेनजी होस्, हाम्रो नयाँ कोही पनि आउनुहुन्छ, त्यो तपाईँ सबैहरूले मेरो बिन्ती छ, आग्रह छ, किनकि नेपालको लागि, हाम्रो नेपाल र जनताको लागि काम गर्नुहोस् भनेर मेरो पनि आग्रह र अनुरोध छ। हजुर।
हजुर, अब जेनजीहरूले विशेष गरी तपाईँले भने जस्तै सुशासनको लागि भनेर हामीले सरकार पठायौँ तर भएन, भ्रष्टाचार अन्त्य होस् भन्ने चाहना थियो तर भएन भन्ने चाहिँ उहाँहरूको माग छ। घाइतेहरूले त्यसकै माग गरेर यहाँ आउनुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो जेनजी आन्दोलनपछि गएको सरकारले अहिले जनतामुखी काम गर्न सकेको छ छैन, के जस्तो लाग्छ हजुरको त?
त्यो चाहिँ हामीले सोचेको जस्तो भएको न, तर अलिअलि हुँदैछ होला जस्तो लाग्छ। त्यस्तो मेरो आशा र भरोसा टुटेको चाहिँ छैन, किनकि आज नभए पनि भोलि चाहिँ हुन्छ होला त्यस्तो लाग्छ। यो अन्तिम सरकारले चाहिँ आशा चाहिँ छ, किनकि अहिलेसम्म त्यो हामीले सोचेको जस्तो ठिकै त्यो सुशासन अहिलेसम्म त्यो भएको छैन। अहिले जे गर्नुपर्छ हाम्रो मनमा चाहिँ हामीले जे कल्पना गर्नुभएको थियो त्यो चाहिँ अहिलेसम्म भएको छैन, तर पनि बिस्तार बिस्तार हुन्छ भनेर मेरो मनमा चाहिँ आशा चाहिँ छ, त्यही हो। हजुर।
अब जेनजीहरूलाई एउटा अभिभावक जस्तो हिसाबले तपाईँले चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
अब उहाँहरूले सक्दो अब यसपालि चाहिँ अब जनताले सघाउने, गाउँ गाउँतिर गएर अब उहाँहरूलाई बिउज्याउने, किनकि जनताहरू कुनै कुनै गाउँको मान्छेहरूले थाहा हुँदैन कि अब हामी यस्तो गर्नुपर्छ, अब यो कदमदेखि अब हामी एक कदम चाहिँ अगाडि आइसक्यो, अब दोस्रो कदम तेस्रो कदम के गर्नुहुन्छ हामीले थाहा हुँदैन। हामी जनताले के हुन हामीले सिकाउनुहोस्, तपाईँहरू सधैँ यसरी आएर मिडियामा आएर हामीले के सिकाउनुपर्छ। अब भोलि पर्सि मतदान आउँछ, भोट आउँछ, भोट कार्ड कसरी बनाउने, भोट लिएर के गर्ने, के गर्नुपर्छ, अब नयाँ मान्छेहरू कसरी छान्नुपर्छ, त्यस्तोमा हामीले सल्लाह सुझाव दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हजुर उहाँहरूले।
जस्तै तपाईँले अब यो जेनजी आन्दोलन, यो विद्रोहलाई त हेर्नुभयो, यो विद्रोहपछिको अहिलेको माहौललाई कसरी लिनुभएको छ? त्योभन्दा अगाडि चाहिँ भ्रष्टाचार भयो, भ्रष्टाचारका विरुद्धमा जनताहरू उत्रिए सडकमा, यति बेलासम्मको यो अवस्था कस्तो लाग्छ तपाईँलाई? यति बेला शान्ति कायम छ देशमा?
पहिला चाहिँ यस्तो थियो, किनकि अलिकति तानाशाहले यो गरेको जस्तो लागेको थियो। पहिला पुरानो सरकार हुँदाखेरि अब 3-4 महिना अगाडि चाहिँ मलाई चाहिँ अलिकति यताउता हिँड्नु डुल्नु पनि गाह्रो जस्तो लागेको थियो। अहिले त ठिकै नर्मल जस्तो, हामी नेपालमा बसेको, म पनि नेपाली हो, नेपालमै बसेको जस्तो अलिकति मलाई चाहिँ फेरि राम्रो लागेको छ। अब अरू मान्छेको त म भन्न चाहँदैन के हो के लाग्छ होला आफ्नो आफ्नो होइन। मलाई चाहिँ अहिले चाहिँ अलिकति स्वस्थ कम्फर्टेबल भन्नुपर्छ होइन, कम्फर्टेबल जस्तो लाग्छ, अहिले चाहिँ राम्रै लाग्छ मलाई चाहिँ। यो अहिले अन्तिम सरकार आएर राम्रो भयो। अब म चाहिँ अझै यो अन्तिम सरकार चाहिँ 1-2 वर्ष थपेर बस्यो भने राम्रो हुन्छ त्यस्तो लाग्छ मेरो चाहिँ, मेरो व्यक्तिगत धारणा हो। फेरि यो अरूले के सोच्छ त्यो चाहिँ थाहा छैन मलाई, त्यस्तो लाग्छ।
जस्तै अहिले तपाईँले पनि यसो भन्नुभएको छ, जनताहरू पनि पर्खर हेरेको समयमा छन्। यति बेला यो जेनजी विद्रोहलाई, जेनजी भाइ बहिनीहरूलाई चाहिँ कुनै ठुला दलका नेताहरूले चाहिँ अलिक फरक खालको संज्ञा दिइरहेका छन्। यी बालबच्चाहरू हुन्, आए हाँस्छ हुस्छ भए, अथवा यो चाहिँ विदेशी आइएनजिओ एनजिओको चाहिँ सरकार हो, यो केही रहेनछ, फेरि हामी फर्किन्छौँ, हामी उठ्छौँ भन्ने कुराहरू पनि, प्रतिक्रियाहरू पनि आइरहेछ। यस्तो विषयहरू चाहिँ सुन्दै गर्दा के लाग्छ तपाईँहरूलाई?
हो, त्यो चाहिँ अलिकति डर लाग्दो पनि हुनुपर्छ अब, किनकि अब यो आशा र भरोसा अलिकति छ अहिले, त्यतिसम्म चाहिँ हामी यसो सामान्य जन छ अहिले, शान्ति छ अहिले त। अब पछि फेरि त्यो आशा र भरोसा टुट्यो भने त फेरि हिजो अस्ति हाम्रो सेप्टेम्बरको 8-9 जस्तो, भदौको 23 गते होइन, 23 गते र 24 गते जस्तो फेरि पनि आउँदैन भन्ने चाहिँ सक्दैन। त्यो चाहिँ किनकि अहिलेदेखि नै यो बिस्तार बिस्तार अहिलेको अन्तरिम सरकारले पनि बिस्तार बिस्तार काम चाहिँ हामीले महसुस गर्नु हुनु, हामीले फिलिङ हुनु पऱ्यो, ए उनीहरूले काम गर्दैछ भने त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ फेरि मेरो मनमा चाहिँ त्यस्तो लाग्छ, मेरो धारणा चाहिँ।
अहिले अन्तरिम सरकारको यो मन्त्रीमण्डलहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? राम्रा छन् अहिलेका मन्त्रीहरू, यानि कि जनताको हकहितका लागि काम गरिरहेछन् उहाँहरूले?
हजुर, मलाई चाहिँ त्यस्तो लागेको छ, किनकि एउटा चाहिँ यस्तो हुन्छ कि माथि अब सबै हाम्रो थरको, हामी म चाहिँ गुरुङ हो, अब कुनै छेत्री हुनुहुन्छ, कुनै बाहुन, कुनै तामाङ माथि पुग्नु भएछ। अहिलेको जुन अन्तरिम सरकारमा हाम्रो थरी थरीको नेपाली मान्छे सबै यहाँ पुग्नु भएछ, त्यो चाहिँ मलाई राम्रो लाग्छ। सबभन्दा त्यो भेदभाव छैन है, हाम्रो नेपालमा चाहिँ भेदभाव छैन, हामी सबै नेपाली हो, हामी सबै नेपाली मान्छे हो, हामी सबै मिलेर यो नेपाल बनाउनुपर्छ भनेर जस्तो लाग्छ। त्यो चाहिँ सङ्केत जस्तो देख्छ मलाई चाहिँ एकदम राम्रो लाग्छ, किनकि सबै मान्छे माथि पुग्यो भने राम्रो हुन्छ त्यस्तो लाग्छ।
जनताको चाहना चाहिँ यही हो।
हजुर, जनताको चाहिन्छ भने त्यही होला जस्तो लाग्छ। मेरो साथीहरू यताबाट सोद्धाखेरि त्यस्तो चाहिन्छ। अहिलेको चाहिँ एकदम राम्रो छ, तामाङ पनि छ माथि, अब मगर पनि छ, मर्पुन भन्नु, अनि माथि सबै थरको मान्छे, सबै जातको मान्छे पुगेर मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ। धेरै मान्छेले पनि त्यही राम्रो लागेको छ, अहिले धेरै खुसी भएको छ धेरै जनताहरू, मेरो साथीहरूले पनि त्यस्तै भन्दैछ। हजुर,
भनेपछि यो जेनजी आन्दोलन केही होइन भन्नेहरूको लागि के छ तपाईँको सल्लाह सुझाव?
यो त एकदम के होइन, किनकि तिनीहरू त अब पार्टीको जोलेहरू हुनसक्छ, किनकि योले त धेरै राम्रो भन्दा नयाँ यो एकदम रेभोल्युसन, यो क्रान्तिकारी भयो, यो चाहिँ अरू नेपालमा स्पष्टमा चाहिँ भन्छ होइन, क्रान्ति भन्छ होइन, क्रान्ति हो। यो चाहिँ एकदम राम्रो हो, किनकि योले गर्दा अब हामी आशा र भरोसा भयो। हिजो अस्ति त 6 महिना अगाडि त केही आशा भरोसा केही थिएन मनमा, ए अब त हुँदैन रहेछ, अझै 10-20 सम्म यस्तै होला कि के हो, अब नेपाल त कहिले बन्दैन होला त्यस्तो लागेको थियो। अहिले चाहिँ अलिकति आशा चाहिँ पलेको छ। यो चाहिँ जेनजी हाम्रो भाइ बहिनीहरूले गर्दा हो, त्यो भएर उहाँहरूले धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हामी बुद्ध जन्मिएको देशमा छौँ, शान्तिको देशमा छौँ, तर यस्ता अशान्तिहरू भइरहन्छन्। यो ठ्याक्कै कारण चाहिँ के लाग्छ? तपाईँ चाहिँ एउटा लामा गुरु पनि हुनुहुन्छ।
अब त्यो त भित्रमा हाम्रो राग, रिस, मोह, क्लासहरू धेरै हुन्छ। हाम्रो अब इन्सान हो हामी सबै व्यक्ति, अरू सबैमा त्यो हुन्छ। त्यो भएर अब त्यो हामीले त्यो निरन्तर राख्नु नसके पनि अब त्यसले गर्दा, अब क्रोधले गर्दा अब त्यो भित्र अब के भन्छ सबै यो झगडाहरू हुन्छ होइन। तर यो अब राजनीति र धार्मिकको हिसाब चाहिँ अलिक छुट्याउनुपर्छ। धार्मिकमा चाहिँ हामी सधैँ शान्ति चाहिन्छ, आफ्नो आफ्नो मनले कन्ट्रोल राख्नुपर्छ। हाम्रो अब मेडिटेसन गऱ्यो, हामीले त्यो बुद्धको सन्देशहरू सुनेर हामी अब आफैले कन्ट्रोल गर्ने, त्यो चाहिँ धार्मिक क्षेत्रको कुरा हो। अब फेरि राजनीतिक भनेको त हाम्रो देश राम्रो हुनु पऱ्यो नि, त्यही भएर अलिकति त त्यो जुलुस त हुनै पऱ्यो, नत्र त त्यो कहिले उँभो लाग्दैन नि। त्यो चाहिँ अलिकति छुट्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। धार्मिक हिसाबमा त त्यो नभए भने राम्रो हो। केही एउटा यताउता एउटा अब के भन्छ पत्थर हाम्रो ढुङ्गा पनि यताउता नहान्नुहोस्, गोली त गोलीको कुरा त बन्दुकको कुरा त टाढो कुरा हो। अब ढुङ्गा पनि यताउता मुरा ढुङ्गा मुरा पनि नहाल्यो भने राम्रो हो। त्यो चाहिँ अब बुद्धको देश, शान्तिको देश, अनि सबै त्यस्तो शान्ति भयो भने सबै देशको मान्छेहरू हामीले रोक्न आउँछ। अब थाइल्यान्ड होस्, कम्बोडिया होस्, हामी सधैँ यसरी भित्राउँछ, यस्तो न सधैँ हामी बन्दुक हान्दै यता बन्दुक ताक्दै बस्यो भने पछि सबैको विश्वास हारेर यो के हो, बुद्धको जन्मेको ठाउँमा पनि यस्तो अहिंसा भाइलेन्स धेरै भएछ, यिनीहरू त काम छैन भनेर हामीले जिस्काउने, पछि कसैले पनि हामीले नमान्ने त्यस्तो पनि हुनसक्छ। त्यही भएर हामी अब अबदेखि चाहिँ हामी शान्ति भएर सुशासनमा लागेर शान्तिमा गयो भने एकदम राम्रो हुन्छ। अनि किनकि सबै देशले पनि हामीले मान्यता दिँदैन, हाम्रो पासपोर्ट होस्, हाम्रो यो सबै राजधानीहरू सबै भेल्यु बढेर जान्छ कि त्यस्तो भयो भने, नत्र त हाम्रो कमजोर हुने जाने, पछि भिजा नै नपाउने त्यस्तो स्थितिमा हुनसक्छ। हामी सधैँ यस्तो गोली अन्त यताउता झगडा गर्दै बस्यो भने गुन्डाको काम मात्रै गऱ्यो भने त्यस्तो हुनसक्छ। ल मैले चाहिँ त्यस्तो
भनेपछि जेनजी भाइ बहिनीहरूलाई चाहिँ तपाईँको के छ अन्तिममा छौँ सल्लाह सुझाव, यहाँबाट सन्देश के छ?
अब मैले त्यो के भन्छ भने अब उहाँहरूले त्यो अब जनताहरूको लागि तपाईँहरूले लड्नुभयो, अहिलेसम्म लड्नुभयो, त्यो चाहिँ एकदम राम्रो हो। अब सोच विचार गरेर फेरि अरू मान्छेले तपाईँहरूले प्रयोग गर्नु सक्छ, त्यो चाहिँ तपाईँहरू होसियार गर्नुपर्छ कि अबको यो जेन्जीहरू सबै मिलेर अब अन्तिम सरकार होस्, उहाँले अन्तिम सरकारले सपोर्ट गरेर अनि नयाँ सरकारले पनि तपाईँहरूले राम्रोसँग भनेर त्यस्तो बाटो चाहिँ बनाइदिनुहोस्। किनकि यो फेरि पुरानोहरू मात्र आयो भने त फेरि त्यही हुन्छ, त्यही भएर तपाईँहरूले त्यो मिलाउनुहोस्। अनि गाउँ गाउँतिर गएर तपाईँहरूले यो खबरदार गर्नुहोस्। तपाईँहरू धेरै गाउँमा गएर यताउता खबर हामी न थाहा न राजनीति थाहा नहुने म जस्तो अरूलाई सिकाउनुहोस् के के गर्नुपर्छ, यसो र यसो रे, त्यही भन्नु चाहन्छु। हस् धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, ठिक छ।
हस् धन्यवाद है। ल।